सम्झौता अवधि बाँकी रहँदै नेपाली राष्ट्रिय फुटबल टोलीका कुवैती प्रशिक्षक अब्दुल्ला अल्मुतारीले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। आज हामी उनले किन राजीनामा दिन लागेका हुन् भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा भएको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि तपाईँहरूलाई हाम्रो भिडियो चाँडोभन्दा चाँडो मिलोस्। नमस्कार दर्शकबिनहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आउनुहोस् अब ढिलो नगरी आजको विषयतर्फ लागौँ। साफ च्याम्पियनसिपको तयारीका क्रममा राष्ट्रिय टोलीलाई प्रशिक्षण गरिरहेका अल्मुतारीले राजीनामा दिने पर्ने कारण अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङ भएको सामाजिक सञ्जालमा लेखेका छन्। उनले आफू राजीनामा दिन जान लागेको र त्यसको कारण नेम्वाङले पछिल्लो 3 सातादेखि समस्या उत्पन्न गराएको लेखेका छन्। कतार फुटबल सङ्घको सहयोगमा गत चैतमा अल्मुतारीले राष्ट्रिय टोलीको प्रशिक्षक पद सम्हालेका थिए। उनको नेतृत्वमा नेपालले इराक विरुद्ध मैत्रीपूर्ण खेल तथा विश्वकप र एसिया कपका गरी 3 र कुल 4 खेल खेलेको थियो। उनको नेतृत्वमा नेपाली टोलीले सुधारिएको प्रदर्शन गरेपछि चौतर्फी प्रशंसा पाएका थिए। एन्फाले उनको सम्झौता अवधि थप्नका लागि कतार फुटबल सङ्घलाई पत्राचार गरिरहेकै अवस्थामा अल्मुतारीले राजीनामा दिने घोषणा गरेका छन्। 2 दिन अघि मात्रै प्रशिक्षकको सम्झौता थप्ने विषयमा आफूलाई जानकारी नभएको भन्दै एन्फाको उपाध्यक्ष समेत रहेका कृष्णबहादुर थापाले टेक्निकल कमिटीबाट राजीनामा दिएका थिए। नेपाली प्रशिक्षक अल्मुतारीको राजीनामा दिनुलाई तपाईँले के भन्नुहुन्छ र एन्फाको यस्तो लापरवाहीलाई तपाईँहरूले कस्तो सुझाव दिन चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै नेपाली फुटबलले अब कस्तो मोड लिन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।